फर्सी नेटवर्क हेर्न कै लागी।
हामी यति बेला अहिले फर्सी नेटवर्कमा यति बेला चाहिँ म आइपुगेको छु यो प्रेमगीत २को एसोसिएसन फिल्मको एउटा अफिसमा आइपुगेको छु। यहाँनिर सन्तोष दाई हुनुहुन्छ, शिशिर दाई हुनुहुन्छ, यता हाम्रो ज्याङ्गो दाई हुनुहुन्छ। मलाई डर लाग्छ, हेर्दै डर लाग्यो।
ज्याङ्गो दाईको नाम कैलाश कटुवाल है।
यो खासमा चाहिँ यो के हो, जुङ्गादारी पाल्नुको रहस्य खास के हो?
यहाँ पाल्नु मिलेछु म।
अब अलिकति एनालाइज गर्नुहोस् त, किन मैले पालेको छु जुङ्गादारी भनेर।
जुङ्गादारी पाल्ने, कपाल फैल्याउने, यो खासमा के कुरो?
एक्ज्याक्टली तपाईँले सही भन्नुभयो, कपाल छैन त यो कपालको बदलामा चाहिँ मैले जुगादारी राखेको छु।
यो खासमा चाहिँ कपाल होइन, एकदम दामी देखेको छ, तर भाउजूले तर्सिनुहुन्छ होला।
किन यो मन परेको छ कि छैन? राम्रो देखेको छ नि होइन? होइन, मेरो श्रीमतीले नै राख्नुपर्छ भनेर भन्नु।
भाउजूको बेस्ट होला।
अलिकति ट्रिमिङ गऱ्यो भने पनि फेरि बुढा चिन्दैन, त्यही भएर म सकेसम्म नकाट्ने कोसिस गर्छु।
अनि यो पाखुरा चाहिँ कति वर्ष लगाएर बनाउनु दाइ खासमा?
ल ठिक छ। यो मैले अब कति वर्षको भयो भाइ?
के हो यो?
How old are you?
अब यो उमेर के खुलाइरहनु, तपाईँको जिमकै उमेर हो।
मेरो होइन, लगभग मैले 96बाट स्टार्ट गरेको यो फिटनेस गर्नको लागि चाहिँ 20-21 वर्ष भइसकेको छ अहिले। म कुनै त्यो हेभी तरिकाले गर्दिनँ कि जस्ट फिटनेस क्या। Every morning I workout 90 minute है, अनि म आफूलाई फिट राख्न चाहन्छु, त्यति मात्रै हो।
कता कता तपाईँलाई हेरिरहँदाखेरि मलाई कता कता सौगात मल्ल दाईको चाहिँ याद आइरहेछ
Thank you very much, it's a very good
होइन? त्यो बोल्ने स्टाइल, तपाईँको लुक्स।
होइन।
शिशिर दाई पनि हुनुहुन्छ। शिशिर दाई, यो खासमा चाहिँ प्रेमगीत २मा के हो खास कुरो चाहिँ?
होइन, यस्तो हो, प्रेमगीत २ अब फिल्म हो र एकदमै रोचकता छाइरहेछ। अब रिलिज डेट नजिक नजिक आइरहेछ र आज चाहिँ सङ रिलिज भयो, त्यसपछिको जम्का भेट हुन्छ नि हाम्रो प्रकाश कैलाश कटुवाल दाई होइन, जो चाहिँ एकदमै राजनीतिमा सक्रिय हुनुहुन्छ भने थाहा छ मलाई, त्यही त नाम कन्फ्युज भयो।
कैलाश कटुवाल
उहाँको पनि गजबको भूमिका छ प्रेमगीत 2भित्र र मैले पनि एउटा सानोतिनो भूमिका सन्तोषजीले दया गरेर दिनुभयो भएर
त्यो मोटरसाइकलमा मैले पनि देखेको छु।
अहिले मोटरसाइकल भन्ने गीत रिलिज भइसकेपछि त्यो सबै कुराहरू मन पराउनु भएको छ होइन, कमेन्टहरू आइरहेछ र त्यसपछि अब यो यसरी बसी बसाइ गरेर हामी प्रमोसनमा लाग्छौँ, हामी त्यो खतरै लाग्छौँ।
तपाईँ एकदम चटपटे हुनुहुन्छ होइन? सन्तोष दाई, शिशिर दाईले कतिको हँसाउनुहुन्थ्यो सेटमा?
उहाँले त कुरै नगरौँ, यो फिल्ममा त कति हाँस्ने कति हाँस्ने हो। तर एकचोटि पोखराको जलमहल होटेलमा त्यो राति थियो, कति बजे उहाँले चाहिँ 4, 5, 7वटा कसको क्यारिकेचर गरेर यति हँसाउनु भयो, त्यो सम्झी सम्झी निन्द्रै लागेन मलाई।
दाई, सन्तोष दाईको क्यारिकेचर गर्नुभएको तपाईँले?
मैले गरेँ,
अहिले नै गर्नु, अहिले नै गर्नु।
यो मैले गरेको थिएँ होइन,
भएन, गरेको भएन, कहाँ भयो?
मैले तपाईँलाई सुनाएको थिएँ, तर होइन मैले ती दुई तिनजना केटाहरू हामी पोखराको अर्को हाम्रो ज्ञानजीको होटल क्या, त्यो के अरे हामी कुन होटलमा बस्यौँ, त्यो होटलमा बस्दाखेरि राति लुकेर रक्सी खाँदा त्यहाँनिर मैले
त्यो रक्सी होइन होला, त्यो जुस होला
होइन त्यहाँ
जुसको क्याटेगोरी दिन्छ।
होइन।
जुस यस्तो भएको थियो, जुस नै बढी थियो, जित्न चाहिँ जुसले जित्यो त्यही हिसाबले त्यो पनि थियो होइन। अनि मैले सन्तोष सरको गरेको थिएँ त्यो बेलामा चाहिँ क्यारिकेचर गरेको थिएँ, अनि आइरहेको थियो क्या राति जति छिप्प्यो त्यति नै मिलिरहेको थियो होइन। पछि देख्दै बिर्सिहालेँ मैले फेरि, किन घुलमिल हुँदै जाँदाखेरि त्यो टोनहरू पनि बस्दो रहेछ होइन। त्यो हिसाबले क्यारिकेचर चाहिँ म अब सिक भन्यो भने 5 दिन चाहिँ मलाई दियो भने म सबै डिटो नै गरिदिन्छु।
उसले गर्छ होला।
ओके, र मैले देखिरहेको छु गीतलाई पनि देखिरहेको छु, गीत उतापट्टि परपट्टि बसिरहनु भएको छ। के अरे हाम्रो शिशिर दाईको बदमासी कतिको थियो?
उहाँले गर्दा धेरै रमाइलो भयो, सुटिङ सेटमा सजिलो भयो। उहाँसँग पनि मेरो सिन धेरै थियो।
त्यो सिनको बारेमा भन्नु न, एउटा हाम्रो दुईजनाको एउटा इमोसनल सिन थियो होइन। अनि
इमोसनल कि?
इमोसनल भन्नाले तिनजना चारजना क्यारेक्टर थियौँ हामी, जस एउटा अलिकति स्याड फिलिङ्स आउने गीत के अरे सरी सिन थियो, जुन चाहिँ एउटा के भन्छ दर्शकलाई चाहिँ रुवाउने खालको सिन। तर अब म अगाडि थिएँ, उहाँले चाहिँ मलाई हेरेर डायलग बोल्नु पर्थ्यो, अब के भयो तपाईँले भनिदिनु यस अब उहाँ
यस्तो भयो त्यो प्रेम बिरामी पोखराको त्यही होटल जलमहलकै सिन हो। प्रेम चाहिँ बिरामी भएर चाहिँ मेरो यहाँ काँधमा पल्टेको बेला मैले डायलग भन्नु थियो, अनि शिशिरजीले चाहिँ इमोसनल हुनुपर्ने थियो क्या। अनि मैले उहाँको मुखमा हेरेँ, उहाँको त्यो पढेर पुरा स्याड देखेर मलाई चाहिँ त्यो कस्तो झन् फनी लाग्यो कि त्यो डायलग भन्न नसकेर चाहिँ म हाँसेँ कि उहाँ चाहिँ मुख त आबरे पुरा इमोसनमा हुनुहुन्थ्यो। अनि मलाई चाहिँ उहाँलाई हेरिसकेपछि चाहिँ त्यो डायलग नै भन्न सकेन कि हाँस्न थालेँ कि त्यस्तो इमोसनल मोमेन्टमा पनि।
नै तपाईँ इमोसनल हुँदाखेरि के कमेडी देखिन्छ कि हो?
होइन,
त्यस्तै देखिँदो रहेछ, त्यस्तै लाग्यो क्या। किनभने
उहाँले झन् मलाई सपोर्ट गर्न खोजिराख्नु भएको थियो, ऊ नर्भस होला भन्ने।
मैले चाहिँ अश्लेषाजीलाई है कन्ट्रोल है भनिरहेको छु। अब म त अब मेरो किन भन्दाखेरि मपट्टि खिचेको नि होइन, उहाँको मात्रै सर्ट लिइरहेको थिएँ होइन। अब मैले चाहिँ छेउमा बसेर कम्पनी दिइरहेको बेलामा, सपोर्ट दिइरहेको बेलामा
सपोर्ट।
झन् उहाँको कम्पनीले बिगारिदियो कि मेरो।
झन् त्यस उहाँले त्यहाँ अलिअलि बढी टेक्नुभयो होइन, टेक्नु भएर टेक्नु।
यो टेक खाइसकेपछि त खाना खानु पर्दैन नि त हो।
त्यही टेक खाएपछि चाहिँ आफन्तै हुन्छ, झन् झन् गाह्रो हुँदै जान्छ। एक दुई टेकमा चाहिँ सक्नै पर्छ त्यसरी।
ओके, अलिक डर लाग्यो नि तपाईँलाई, अश्लेषाजी त भयङ्कर जिम गर्नुहुन्छ नि।
उसले त अनि एउटा क्लबमा मैले सुनेको थिएँ, सबैको रेकर्डै तोड्दै गरेको थियो, के भन्छ नि त्यो लेग्सको एक्सर्साइज गर्दाखेरि
ए स्क्वाडको प्लिज भयो कैलाश।
रेकर्ड त तोड्या होइन, हार्या हो।
होइन, आर्या हो।
होइन, क्लबमा प्लेटिनम क्लबको कुरा गर्नुभएको, त्यहाँ चाहिँ अचम्म कोही पनि वुमेनले चाहिँ 82 केजी उठाएको छैन, मैले चाहिँ 82 केजी उठाएको थिएँ प्लेटिनमको कुरा प्रस्ताव।
भनेपछि 82को हामी केजी भएको मान्छे चाहिँ न्युन नखोजी हुन्छ।
नै म त्यो वेट उठाउन सक्छु, तर मान्छेको वेट उठाउन सक्छु, मान्छेको कुराको वेट पनि उठाउन सक्दैन। अलिकति भनिदियो भने रुन मन लाग्यो। यो फिजिकल्ली स्ट्रङ मान्छे चाहिँ त्यो मुटु र अलिक कमजोर मायालु हुन्छ।
वाह, अनि त्यो उठाउनु मान्छे उठाउने सिन परेको परेन तपाईँलाई यो सिनेमामा चाहिँ?
मान्छे उठाउनु परेन, मलाई चाहिँ उठाउनु पर्यो होला प्रेमले जस्तो लाग्छ मलाई चाहिँ।
यो उठाउने सिन पऱ्यो भने चाहिँ कसलाई उठाउनुहुन्छ? हाम्रो कैलाश दाले उठाउनु सक्नुहुन्छ?
कसैलाई उठाउनु सक्दैन।
ओके, यो भर्खरै मोटरसाइकल रिलिज भएको छ होइन, अनि त्यो बेलामा अलिकति जो रमाइलो, यो सुटिङ काठमाडौँमै भएको थियो।
हजुर। हाम्रो त्यो कर्ममा भएको थियो, धेरै रमाइलो भयो त्यो। लङ टाइम 4 दिन लागेर त्यत्रो मेहनत गरेर त्यो ग्रुपले जुन एफर्ट दिएको थियो त्यो चाहिँ अहिले मोबाइलमा हेर्दाखेरि I'm proud, मलाई चाहिँ कस्तो खुसी लाग्छ। अनि दिजूहरूले पनि हेर्छ रहेछ and they are so excited.
सन्तोष दाई, के अरे सेटमा सबैभन्दा दुःख दिने को?
दुःख दिने भन्दा पनि त्यस्तो दुःख कसैले पनि दिएन मलाई सेटमा।
चकचकै हुन्छ नि, कन्ट्रोलै गर्न नसक्ने।
चकचके को थियो होला, म अलिकति मसँग कोही पनि चकचके गर्दैन, किनभने अलिकति म यो साइलेन्ट खालको मान्छे छु। अलिकति हुन त मलाई देखेपछि मान्छेहरूलाई अलिकति त्रास हुने हो कि डर हुने हो कि, अनि त्यो रियाक्टै गर्दैनन् क्या। त्यो भएर चाहिँ त्यस्तो चकचक चाहिँ केही पनि भएन यसपालि।
के अरे यो खासमा चाहिँ मोटरसाइकलमा को एउटा सेटै बनाउनु भएको छैन, यसमा कति जति लगानी भयो, के के थियो?
लगानी त लगभग यसमा 19-20 लाख खर्च भयो होला, त्यो जुन यो हामीले खिच्यौँ 3-4 दिन लगाएर होइन। अब त्यहाँ हामीले जस्तो कि त्यो कर्मा एउटा क्लबलाई नै हामीले सेट बनाइदिएछौँ, किनभने त्यो झुमर सुमरदेखि लिएर त्यो ब्याकड्रपहरू हामीले पुरा आफै गरे हो। त्यो अहिले जुन हामीले हेर्छौँ मोबाइल या ल्यापटपमा हेर्दा पनि आनन्द लाग्छ, क्या रिच देख्छ जस्तो लाग्छ मलाई।
अफिसमा इन्टर ए ल एकछिन
त्यो त अब अडियन्सले भन्ने कुरा हो, तर जो मेहनत सबैको छ, एभ्री वान एकदमै मेहनत।
यसमा स्वस्तिमा पनि जोडिनु भएको छ होइन, यो खासमा चाहिँ स्वस्तिमासँग कसरी जोडिनु भयो तपाईँ?
स्वस्तिमासँग चाहिँ अब एउटा त्यस्तै क्यारेक्टर हो। अब जोडिनलाई उहाँ अब पहिला उहाँको म्युजिक भिडियोहरू मुभी हेरेको, अलिकति उहाँलाई यो हाम्रो जुन क्यारेक्टर छ जुन यो मोटरसाइकलमा त्यसमा चाहिँ सुट गर्ने गर्छ जस्तो लाग्यो, अनि उहाँलाई हामीले लियौँ।
सुट गर्ने
दाइ तपाईँ गाउनु पनि हुन्छ, खतरै गाउनुहुन्छ
खत्रै चाहिँ गाउँदैन, ठिकै अहिले यही मोटरसाइकलमा साथ दिनु ल सबैले।
अलिकति अनि के त, ल ओके ल।
ल
मध्यरात भइसक्यो बोतल रितियो, माइनस डिग्री ठन्डीले माहौल चिसियो, आऊ न गरौँ नयाँ काम, मोटरसाइकलमा घुम्नलाई जाउँ कान्छी, पछाडि बसेर बुलेट बाइकमा, नाना मोटरसाइकलमा नजानी घुम्नलाई पछाडि बसेर बुलेट बाइकमा।
वाउ, तपाईँको बुलेट बाइकमा के अरे ट्राफिकले समातेको कुनै छ? के कारण, केही कारण छ?
होइन, अब सुरु सुरुमा चाहिँ तपाईँको यो ओभरल्यापिङ आएको थियो नि, त्यतिखेर थाहा थिएन, सडन रुल भएको रहेछ, ओभरल्यापिङ गरिदिएको, झ्यापो परिहाल्यो नि।
कतिसम्म तिर्नु भएको छ पैसा?
तिरेको छु मैले 1000-1500सम्म तिरेको छु। अब म यस्तो गल्ती कहिले पनि गर्दिनँ, तपाईँहरूलाई पनि नगर्नुहोस् भन्छु। गाह्रो।
गीत चाहिँ पर्नु भएको छैन त्यसरी?
म धेरैचोटि, मलाई त झन् स्पेसली ट्राफिकले धेरै दुःख दिएको छ।
क्लास पनि लिनु भएको छैन?
क्लास होइन, मापसे गरेर चाहिँ होइन, फेरि म मापसे गर्दैन।
होइन होइन, त्यो लेन मिचेर अथवा?
लेन मिचेर होइन, मैले खै किनको क्लास चाहिँ त्यत्तिकै लिनु पऱ्यो। सुटिङको बेलामा चाहिँ पशुपतिबाट फर्किँदाखेरि चिट काट्दा थियो, त्यसको क्लास म अनि प्रदीप अनि त्यसपछि होइन, सुटिङको बेलामा हाम्रो स्कुटी समात्दा थियो, अनि बिचमा हामी चाहिँ गएको थियौँ, प्रदीप म र हाम्रो अर्को क्यारेक्टर हुनुहुन्छ सन्तोष भन्ने, सन्तोष के कार्ड।
सुटिङकै बेलामा दिनु हो त क्लास?
दाइ तपाईँ मापासीमा पर्नु भएको छैन?
मापासे त मैले गर्दैन, तर त्यो एकचोटि महाराजगञ्जमा चाहिँ त्यो लेन क्रस गरेपछि चाहिँ 1 घन्टासम्म त्यो चाहिँ प्रोजेक्टरमा चाहिँ
त्यो पनि मापसे त हो नि, महाराजगञ्जमा अन्त्य पसेपछि मापसे।
मापासेमा छैन।
कति रुपियाँसम्म तिर्नु भएको छ?
मैले 1000 रुपियाँ लास्ट विक 1000 रुपियाँ तिरे हो। त्यो चाहिँ मैले चाहिँ सिट बेल्ट नबानेर समात्यो, अनि त्यहाँबाट 1000 रुपियाँ तिरेर फेरि लाइसेन्स ल्याएँ।
ओके, बाइक चलाउँदाखेरि कुनै एउटा मुभमेन्ट छ त?
बाइक चलाउँदा पैसा तिरेको?
होइन, कुनै एउटा मुभमेन्ट, रमाइलो मुभमेन्ट जुन बिर्सिन सक्नुहुन्छ तपाईँ?
ए मैले एकचोटि डिआर भन्ने सुजुकी कम्पनीको बाइक सेकेन्ड ह्यान्ड किनेको, त्यतिखेर भर्खरै ब्रुनाईबाट आएको थिएँ। अनि यो मैले जुन चलाउँथेँ त्यो सिआरएफ, त्यति बेला त्यो बाइक आएको थिएन, डिआर पनि नयाँ नआउने। अनि त्यहाँबाट टक्क उताबाट आउने बित्तिकै काठमाडौँमा सेकेन्ड ह्यान्ड 6 लाखमा किनेँ। 6 लाखमा किनेपछि अनि यताबाट पुरा पोको पुन्तुरो मैले चाहिँ त्यो बाइकको पछाडि मजाले बाँधेँ। अनि त्यहाँबाट त्यो चलाएर म पोखरा गएँ क्या घर काठमाडौँबाट। ठ्याक्क उताबाट आउने बित्तिकै सिधै बाइक लिएरै घर गएँ। त्यो डिआर मलाई फेरि अलिकति अफ रोड बाइक एकदमै चलाउन मनपर्छ। त्यसपछि अनि त्यहाँबाट त्यसको त्यो प्लग एकदम ऊ रहेछ क्या, प्लग बिग्रिरहने, त्यो दिनमा चाहिँ 4-5वटा प्लग फेर्ने, त्यस्तो खतम बाइक रहेछ। अनि यो के अरे दमौली कटिसकेपछि त्यो मरे पनि स्टार्ट भएन कि, धकल्दै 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 कहाँ होला ग्यारेज भनेर म धकलेछु। यति 4 किलोमिटर मैले धकलेर त्यो बाइक लिएर हिँडेको, त्यो घाममा त्यो रोडमा न कसैको हेल्प पाउने, त्यो एकदमै मैले अविस्मरणीय क्षण हो मेरो बाइक चलाउँदा।
त्यही भएर अब बुलेट मात्रै चढ्नुहोस्।
ओके, बुलेट बाइकमा यो रिलिज भएको छ होइन, एकदमै राम्रो गीत पनि हो। शिर दाइ त खतरा गाउने गायक पनि हो कि नि?
होइन, मैले
दुई चारवटा सिनेमामा त गाउनु पनि भएको छ नि।
फिल्ममा गएको छु मैले एक दुईवटा दुई चार।
दाइ अलिकति जाओस् न सन्तोष दाईको अलिकति, र अन्तिममा फर्स्ट नेटवर्क हेरेर बसिरहनुभएका दाजुहरूको लागि कुरा के
हो
म के भनौँ है, अब
सन्तोष दाईको स्टाइल?
त्यो बुलेट बाइकको प्रमोसन सन्तोष राजाको भोइसमा गर्नु पऱ्यो, हेरिदिनुहोस्।
भनौँ न भनौँ,
मैले त टोटलै क्याच गर्न सकिरहेन साँच्चै होइन। उहाँले अलिकति बढी बोल्ने जामा भन्ने वर्ड हो होइन, मलाई
दाइ वर्ड मात्र होइन नि, गर्या हुँ, गर्या हुँ नि हुन्छ नि।
होइन। अनि त्यही त आज आइरहनै छैन त्यो मैले ट्राई गरेको पनि हो, त्यो माहौलमा आउँछ।
उसले अलिकति
खै खै प्रभातले।
अब चाहिँ नि अब के भन्दाखेरि हाम्रो मोटरसाइकलमा हुने गीत चाहिँ रिलिज भएको छ, यहाँहरू सबैजना।
कहाँ यसो यसो गर्छु यार मैले।
फर्सी नेटवर्क हेर्न कै लागि।